हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। आजको दिन चाहिँ राम्रो छ, जहिले नै राम्रो हुन्छ हुनु त होइन, तर आज अझै राम्रो छ। अनि म चाहिँ डान्स क्लास जाँदैछु यहाँदेखि। अनि आजको दिन कस्तो हुन्छ भनेर म देखाउने नै छु। आजको दिन त के भनौँ र, अब 1-2 घन्टाको समय चाहिँ देखाउँछु। बिहानदेखि नै भ्लग गरौँ भन्दा चाहिँ बिहानदेखि चाहिँ म कहिले गर्नु पाउँदिनँ के कस्तो के हुन्छ नि त, अनि हतार हुन्छ। तर आजको दिन चाहिँ म तपाईँहरूलाई देखाउने नै छु, फुल इन्जोय गर्नुहोला। अनि यहाँदेखि चाहिँ म लागेँ यो साइड, यसरी चोकको अवस्था चाहिँ यस्तो छ। यहाँ हेरौँ न, किन्नेहरू भ्याइ नभ्याइ, सपिङ गर्नेहरू। म त भर्खर हिँड्दैछु क्लास, अनि त्यहाँदेखि गएर ऊ माथिको स्वेटर हेर्नु त राम्रो छ।
मन पऱ्यो नि, के गर्नु?
कुन कलर मन पर्यो तपाईँलाई?
कुन कलर हो लालको? मलाई उस्तो तल्लोको।
रेडदेखि मास्तिरको।
ए पर्पल, पर्पल मलाई पनि सबै मन पर्यो।
अनि यो पनि मन पर्यो। मलाई त्यहाँ भएन सबै मन पर्यो। यो 200 रुपियाँ गोटामा दिनु भनेको नि दिनुहुन्न अरे।
200 रुपियाँ गोटा, भगवान्, 200 रुपियाँ गोटामा दिँदा त म दोकानै किन्थेँ नि हौ, भन्नु जस्तो नि।
म सबै उठाइदिन्छु।
ए मलाई बोलाउनु भयो नि, अनि म बोल्नै भ्याइनँ। तपाईँलाई त्यत्रो त्यहाँ आउँदा चाहिँ हेर्नुहुन्न। नानीहरूलाई चाहिँ मैले आज अलिक छुट्टै आऊ है भनेको थिएँ नि त, स्कुल छुट्टै हुने बित्तिकै म पनि झरेको हो आज चाहिँ। अनि नानीहरूलाई नि अलिक छुट्टै आऊ है भनेको थिएँ, अब आएको छन् छैनन्। अनि मलाई चाहिँ अलिक हिँड्नु अप्ठ्यारो भइरहेछ त्यो मेरो खुट्टाको कारणले गर्दाखेरि। यस्तो खुट्टा पनि फेरि यस्तो भएको छ, कुरै नगर्नु न, बाङ्गेर दुखेर। तिमीहरूलाई पख घरे अविनाशको घरे उसको स्टोरी हेर्दा हेर्दा म बिहोस। खै हाम्रो भाउजू, हाम्रो केटीले नै मनिषले नै।
मैले हालेको छुइनँ नि, हेर्दैछु म।
मेरो नानीहरू आए, केटाकेटी हो। हेर्नु त झारहरू खेलेर कति राम्रो भयो। मान्छे आएर बस्नु थालेपछि फाल्टै हुन्छ है घरहरू। हेर न मेरो घर फेरि। हो ठिक गर्यौ तिमीहरू। हो इनस पनि आएछ। मैले तिमीहरूलाई आज चाहिँ नि बोलाएको त थिएँ त तिमीहरूलाई।
भोलि मात्र बनाइदिनुहुन्छ
ठिक छ ठिक छ। तिमीहरूलाई चाहिँ मैले आज किन छुट्टै बोलाएको भने म आज तिमीहरूलाई अलिक छुट्टै बिदा दिन्छु ल। ल म इनसलाई सिकाइहाल्छु स्टेप। अनि इनस ऊ त्यो नयाँ हो होइन, इनस हिजो अस्ति नै आउनु पर्छ। चुमन पनि आऊ, तिमीहरूलाई आउँदैन नि त, नयाँ छौ।
यो येल्लो येल्लो येल्लोमा सिधा राख त, येल्लो
कुन भन्ने गीत भने यहाँ छौँ भने हामी यता आऊ।
सिधा राखिराख।
यहाँदेखि हामी यसो नमस्ते गरेर तिमीहरू चाहिँ च्याप्रुङ बोकेको हुन्छौ। आऊ मेरो पछाडि पछाडि आऊ आऊ आऊ। तिमीहरू यसरी आउँछौ अनि आएर यतिको यस्तो सिधा हुन्छौ होइन, सिधा हुन्छौ। सिधा त हुँदैन हो, यस्तो सिधामा हुन्छौ, तर यसो गरिराख। अनि सबैले नमस्ते गर स्टेजपट्टि होइन।
मोबाइल।
आज चाहिँ यिनीहरूलाई मैले खाजै नखाइ बोलाएको थिएँ नि त, यिनीहरू पनि खाजै नखाइ आए, तर अरू आइपुगेको छैन। अनि यिनीहरूलाई सिकाएर आज 4 बजी नै छुट्टी दिने नि, तर भएन। अब हेर सेसे नाचेको हेर ल, सेसेले च्याप्रुङसँग नाच्छ। जाऊ तिम्रो च्याप्रुङ लिएर। अब सबैजना आइसक्यो नानीहरू चाहिँ। अनि म यिनीहरूलाई स्टेप सिकाउँदैछु। यिनीहरूले स्टेप याद गरे गरेनन्, नयाँहरू छन् एक दुईजना। ल रेडी 1, लिम्बूदेखि ल, फर्स्ट लिम्बूदेखि नै ल रेडी 1 2 3 स्टार्ट। लिम्बू त राम्रो च्याप, यस्तो नि लिम्बू त होइन, यस्तो कम्मर भाँच्दै गर्नु पर्दैन त तिमीहरूले त। ऊ पर कम्मर भाँच्दैछन् कसैले। ल रेडी 1 2 3 स्टार्ट। लिम्बू त। अब हामी जान्छौँ, जाम जाम राम गए बनैमा मेरी कले। हेर न मेरो नानीहरू चाहिँ आज मैले छुट्टै छुट्टै दिएँ मेरो छोराछोरीहरूलाई। यस्तो यस्तो गर नि त, जसै गरे पनि होइन, 1 घन्टा यिनीहरूले पिताइ गए। जाउँ सृष्टिकर्ता,
जाम जाम
सृष्टिकर्ता धर्ता।
यस्तो भन्नु हुँदैन।
ल है केटाकेटी हो छुट्टो बाई। म चाहिँ यहाँदेखि पर जाँदैछु। अब यहाँदेखि पर गएर म के गर्छु भन्ने कुरा तपाईँहरूलाई देखाउने नै छु। यहाँ चाहिँ यस्तो राम्रो छ नि त मौसम, मौसम मौसम हावाको मौसम, मौसम मौसम। सबैभन्दा राम्रो कुरा चाहिँ के भने हाम्रो गाउँघरमा पनि सरप्राइज। तपाईँहरूले त अगाडि थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो, थम्बनेलमा मतलब मेरो हाइलाइटमा पनि देखेर थाहा पाउनुभयो नि त। तर म चाहिँ यहाँ यस्तो यस्तो कुरा गर्दै हिँड्दैछु भरे देखाउने छु। मेरो भाइहरू कहाँ हिँड्यो केटाहरू? चोकतिर चोकतिर। Okay okay.
आमा जस कडा छन् क्या मेरा कडाहरू, यतिको चाहिँ हुनु पर्यो क्या मेरो भाइ लोक हो। हो यतिको चाहिँ गर्नु पर्यो क्या सोहित, यतिको चाहिँ गर्नु पर्यो मेरो भाइ। के रोप्दै हुनुहुन्छ बडाउ बढिया मौ? म त भिडियो बनाउँदैछु है होइन। साँच्चै कति राम्रो ड्याङमा के लाउनु भयो यहाँ? चना? ओके ओके हजुर, ल ल। कति डर लाग्दो गरी कुद्छ गाडीहरू नि, साँच्चै डर लाग्दो गरी कुद्छ हौ यहाँ गाडी, अचम्म छ। म चाहिँ यहाँ वाक्ले चोक आइपुगिसक्यो, वाक्ले चोक। घाम छैन, अब हिउँदो लाग्दै गएपछि चाहिँ कस्तो हुन्छ नि, म यस्तो छेकेर हेर्दैछु। यहाँ चाहिँ हाम्रो टिका दिदीले होटल चलाइराख्नु भएको छ चट्टसँगले, गाडी पनि रोकिरहेको छ। अब म लागेँ यहाँदेखि परतिर। यहाँ चाहिँ हाम्रो केटीले मेरो लागि सामान रेडी बनाइदिइसकेको छ चट्टसँगले। अनि यहाँ चाहिँ म आइसकेको छु। म त मार्बलवाला बनाउनु भएछ नि त, यति भएपछि चाहिँ आनन्दै भयो। स्याट्टै अधिकारी यहाँ हाम्रो बिनीले, बिनी चाहिँ होइन फुपू भन्नुपर्छ अरे, मैले खासमा अब चाहिँ साइनो साइनोले बोल्नुपर्छ, यसरी नै खै म देखाउँछु। अनि हाम्रो ठाउँमा चाहिँ यसरी केक बनिनु थालिसकेको छ नि त, केही हुँदैन हौ।
यहाँ त नदेखाऊ छैन राम्रो।
ला गरेँ मैले, तर होस् अब केही मैले नै हो, केही हुँदैन। यहाँ चाहिँ हेर्नु न यसरी केकहरू चाहिँ कस्तो टक्क टक्क, यतैदेखि प्याक गरिदिनु ल। अनि खुसी लाग्दो कुरा चाहिँ यस्तो गरेर भन्छु, खुसी लाग्दो कुरा चाहिँ हाम्रो भालचोकमा पनि केक पाउनु थालिसकेको छ नि त। अनि तपाईँहरूले चाहिँ अगाडि मेरो मिनी भ्लगमा हेरेर थाहा पाउनु भयो होला होइन, भ्लग चाहिँ अब एडिट गर्दा ओर्दा ढिलो आउँछ नि त, अनि मिनी भ्लग चाहिँ छिटो हुन्छ। अनि हाम्रो यहीँ जमुना अधिकारीले चाहिँ यसरी यहाँ हाम्रो ठाउँमा चाहिँ केक बनाउनु थालिसक्नुहुन्छ, एकदम खुसी लाग्दो कुरा, राम्रो कुरा। हामी चाहिँ फिदिम नभए ताप्लेजुङ पर सिङ्गापुरमा पनि थियो नि त एक ठाउँ, तर सिङ्गापुरमा चाहिँ मजाले कन्टिन्यू तरिकाले भएन। अनि यहाँ आइसकेको छ, तपाईँहरू पनि इच्छा लाग्छ यदि तपाईँहरूको केही स्पेसल ओकेजन छ भने चाहिँ आएर तपाईँहरू चाहिँ यहाँ एकदम राम्रो सुलभ रेटमा चाहिँ तपाईँहरू चाहिँ के अरे केक लानु सक्नुहुनेछ। भन्ने यहाँ केकको डेकोरेटदेखि गर्नेदेखि के भन्छ बर्थडेको डेकोरेट गर्ने सामानहरूदेखि लिएर ब्यालुन स्यालुन सबै पाइन्छ है। यो चाहिँ म यसमा पनि भनेको तपाईँहरूले मिनी भ्लगमा देखेर थाहा पाइसक्नु होला, तर पनि यसमा पनि भनेको हिसाब जोड्दैछन् केटीहरूले। ओके गयो केटी मेरो, ओके यसरी हो क्या घरमै बसी बसी आम्दानी।
तपाईँको
यो मान्छेको चाहिँ माइन्ड चाहिँ एकदम खतरा लाग्छ क्या तपाईँहरूलाई चाहिँ, कसरी भन्नु न, यति सानो मान्छेले अब यो होटल पनि उसकै आइडियामा होला जस्तो लाग्छ होइन। पछि त्यस पछाडि यो बेकरी पनि हामीलाई यो ठाउँमा चाहिँ कस्तो चाहिएको थियो नि त। अनि यसरी ठाउँमा भएकै जस्तो गर्नु, जस्तो चटपटे पसल, यो टेलर भयो, के के यो ब्युटी पार्लर हुन्छ नि, यो चाहिँ यो ठाउँमा भइरहेको नि त्यो भइरहेको चिजहरू चाहिँ हामीलाई भयो भने त फेरि त्यो इरिटेट हुन्छ नि त, ए त्यो चाहिरहेको चिज त्यहीँ हुन्छ त्यहीँ हुन्छ नि त, तर यो चाहिँ एकदम एक्स्ट्रा हो नि त। अनि हाम्रो बहिनीले सञ्चालन गर्दैछ, तपाईँहरू नै आइदिनु होला, यस्तो खुसी लाग्यो। के अरे अझै अग्रिम शुभकामना होइन। म त्यसो भन्दै लागेँ यहाँदेखि गएँ केटीहरू, केही छोडिनँ होला नि त मैले। ल है धन्यवाद। ल लागेँ, लु सबैजना बस्नुहोस् है, यता पनि कराउँदै। हस् हस्, तपाईँहरूलाई देखाउनु चाहिँ देखाइनँ तर आउनुहुन्छ। गएँ ल, गएँ केटी हो। यति सानोमा पनि नि यस्तो बिजनेस माइन्ड भएको भनेको चाहिँ खतरा लाग्छ क्या मलाई। अनि हामी चाहिँ के गर्नु सकेको छु म, ए भगवान्। दिदी के छ खबर? अनि यहाँ चाहिँ हाम्रो दिदी डनहरू चाहिँ फेरि खत्रै बढाउ के छ न तपाईँको खबर? यहाँ फेरि जगजग उज्याला राम्रा भए, फेरि राम्रा भए। यता हेर्नु न के हुन्छ, कति राम्रो भइरहेछ।
नदेखाऊ है बाबा, नदेखाऊ हामीलाई।
हिसाब गर्नुमा
क्रिसमस हो कि अहिले के
हिसाब गर्नुमा व्यस्त छन् मेरो दिदीहरू। गएँ दिदी म। अब हेर्नु त फेरि कस्तो चहल पहल सुरु भयो, कति राम्रो नि यहाँ। अहिले चाहिँ फेरि झन् राम्रो हुँदै गयो क्या यहाँ। पहिला दाजु भाउजूहरूले पनि गर्नुहुँदै थियो, अहिले फेरि बढाउ गएँ म, बोलिनँ भोलि पर्सि आउँछु। यहाँदेखि म लागेँ। आमै हेर न, सानै सानै चाने माने बाई बाई रुसे, बाई बाई रुसे डन। सन्ध्या कहाँ हिँडेको?
म त काहीँ न काहीँ होइन न, कुखुरा खेदाउन आएको।
भाइ खेलाउँदै
के पो लिएर आयो कान्छी?
कुखुरा खेदाउन। यहाँ केक पाउँदो रहेछ नि त परतिर अहिले।
ए बनेछ?
अँ केक लिएर आएको म गएँ है। म चाहिँ केक लिएर चाहिँ फर्केँ। यस्तो राम्रो के
कति रुपियाँ रहेछ हौ?
यो हजारका। अँ मैले चाहिँ ल्याएको हजारको ल्याएको। अनि यहाँदेखि अब म तर्से पनि हो सातैको। यहाँदेखि म जान्छु। आज चाहिँ हाम्रो माथि काकाको छोराको बर्थडे हो, मेरो भाइको। अनि आज चाहिँ त्यहाँ बर्थडेमा बोलाउनु भएको छ।
कहाँ हो, के हो?
केक हौ दाजु, माथि जिगर काकाको छोराको बर्थडे रहेछ नि त आज।
कसलाई?
अनि मलाई लिनु पठाएको थियो नि ल्याएर।
ए म त जहिले पो गर्दिनँ होला त।
मैले होइन, म त कहाँ गर्दिनँ र, बाउ आमा जोडी नै छन्। मैले
जिगरको छोरा के इगर? के हो नाम?
जिगरको छोरा क्यामेरा ती हुँदा चाहिँ बोल्नु हुँदैन। अनि
नाम होला नि त नि, के नाम हो?
मिक्सेन मिक्सेन अरे, मिक्सेन दाजु।
मिक्सेन।
अँ खै के नाम हो यो हुनु चाहिँ। हाम्रो दाजु यस्तो फनी बोल्नुहुन्छ, तर म चाहिँ छेउमा हुँदा चाहिँ बोल्नुहुन्न। अनि टाढो भएपछिको त्यस्तो कन्ट्याक्ट नै भेटिँदैन कि, यस्तो खतरा खतरा बोल्नुहुन्छ कि बोल्दा। म चाहिँ हाम्रो सोइतनी बुहारीको यस्तो माझ भित्रभित्र छिर्दैछु। यस्तो छ, कहाँ छन् हौ? ए ऊ माथि रहेछन्, घरमै रहेछन् केटीहरू, तर म त्यता जाँदिनँ, मलाई अलिक हतार छ। म यहाँदेखि यस्तो कटेर जान्छु। ए हाम्रो केटीहरू पनि त्यहीँ रहेछन्। Good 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 very good भन्नु न। ए यहाँ त तयारी रहेछ नि त। यहाँ हेर्नु हाम्रो केटीहरू यतिको जाँगरिलो हुनु पर्यो। खुट्टा चाहिँ कति चिसो भयो होला। लु त अँ नानी, ऊ माथि त्यो मनिषा मिसको छोराको आज।
केक लिएर आउनुभएको? कसको बर्थडे? ए
लु त हजुर, अब यहाँदेखि पुग्दा पुग्दै बेलुका हुन्छ। कस्तो राम्रो स्वेटर कसले आफै बुन्यौ?
मम्मीले।
वाउ खतरा। तपाईँले आफै बुन्नु हो यो स्वेटर? आमा यो जसले लगायो पनि
हजुर दुइटै उहाँले पनि दिनु।
यतिको जाँगरीले चाहिँ हुनु पर्यो क्या दिदी। लाइफमा तपाईँ चाहिँ मान्ने मैले गएँ दिदी। म पनि म यहाँ परतिर जमुना अधिकारीकोमा। अब म चाहिँ घर आइपुगेँ। हाम्रो यहाँ डन उपर हेर्नु न सिरियस भएर के भयो हात? ए ठिकै छ, सिस्नुले पोल्दाखेरि बोक्सी लागेको भएको छ अरे आमा। नानी होमवर्क गरिसकिस्?
सबैको त गरिसक्यो, यो आउँदैन।
ल ल गरिसकेपछि अब जानुपर्छ। अब चाहिँ आमा गएँ है। अब चाहिँ हामी गयौँ, निकै रात परिसक्नु आँटिसक्यो। यहाँदेखि चाहिँ अब केकै हामीसँग छ। अनि छिटो जाउँ भनेको हेर्नु न यस्तै हुन्छ, जहिले यस्तै हुन्छ भन्नु छ। अब चाहिँ गयौँ। मेरो चाहिँ बर्थडे र बे बर्की के खाँदा खाँदै जिन्दगी जानु आँटिसक्यो। अब गयौँ हामी हाम्रो गैरिङको ग्राउन्डमा चाहिँ हेर्नु न। हेलो हेलो सौगात, ओ तताउँछ भाइ एकछिन है। हामी चाहिँ कुद्दै जाँदैछौँ। ढिलो भयो केक चाहिँ अब म अहिले बोकेको छु। अब अगाडि नै जाउँ भन्दा पनि हेर्नु न के र के गर्दै ढिलो हुन्छ। ओहो अब बिर्सिएँ त, क्यान्डल चाहिँ बाल्नु हुँदैन अरे, बालेर नमार्नु अरे भनेर मैले चाहिँ ल्याइनँ भरे काकीहरूलाई त फेरि क्यान्डल बाल्नु मन परेको थियो कि बा होइन, तर म गएँ आ जसुकै होस् भन्दै गएँ है। अब म यहाँदेखि तपाईँहरूलाई पनि देखाउने नै छु, हेर्नुहोला। गाउँघर यस्तै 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 कुराहरू राख्छु। त्यहाँ आज कान्छाको छोराको बर्थडे अरे नि चाहिँ गयौँ है। धान त काट्नु भएछ, कहिले हो बिटा? ए ल ल बाजे ल। अनि आज चाहिँ माथि हाम्रो ओरेन्ज फ्यामिलीमा चाहिँ आज कान्छा काकाको छोराको बर्थडे छ। अनि म चाहिँ जाँदैछु। बाजेहरूको चाहिँ त्यहाँ धानहरू काटिसक्नु भएछ, आधी काटिँदैछ रहेछ, आधी काटेको छ। मेरो छोरा चाहिँ पछाडि छोड्यो। म चाहिँ अलिक छिटो छिटो हिँड्नुको कारण चाहिँ के भने यहाँ पर्दैदेखि सुस्मिता मिस पनि के बोलेको मैले, के बोलेको, सुस्मिता मिस पनि जानुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ म सरल तरिकाले भिडियोहरू बनाएको जस्तो लाग्छ होला क्या, कतिले भन्नुहुन्छ नि त त्यसरी बनाएको जस्तो लाग्छ भन्नुहुन्छ, तर मलाई यति हतार हुन्छ, म यति बिजी हुन्छु होइन, यतिको चाहिँ राष्ट्र प्रधानमन्त्री पनि हुँदैन, विद्यादेवी भण्डारी पनि हुँदैन थिइन् होला भन्ने जस्तो नि। अब मलाई चाहिँ खै के को हतार हो, जहिले बोल्दा नि बाउ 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 बोलो, हिँड्दा पनि ड्याङ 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 हिँड्नु, त्यही भएर खुट्टाहरू ठोकिएर नङहरू कुनै राम्रो छैन। मेरो जिन्दगी यसरी नै जाने भयो। हामी चाहिँ मिसको घर आइपुग्न आँट्यौँ है। घरमा चाहिँ अघि गइसकिन्, छिनन् जस्तो छिन्, छिनन् जस्तै छिन् भन्दै हेर्नु, ऊ छैन भने त अचम्मै भइगयो नि हौ। ओए को को खेल्दैछ हौ? खै मिस अघि जानुभयो? ल होइन होला, हो साँच्चीको होइन, गइसकेको साँच्चैको? घरमा त मान्छेहरू ओखै पोखै छन् अरे त, हेर्नु न भाउजू। ल गयो अघि केटीहरू। हेर्नु न यहाँ हाम्रो मान्छे चाहिँ यस्तो भयो। खै यता हेरेर राखे बागे हो तिमीहरू अघि नै
उसको घर त माथिको छ त।
लु परदेशीहरूको कोसेली खाउँ भनेर, नानीहरूलाई त कोसेली आएछ, हामीलाई त छैन होइन। कान्छा कान्छीको नानी त सेम राईहरू जस्तै रहेछन् नि त राई।
मम्मी यो खोलेर म तपाईँलाई दिन्छु ल।
राई नि हो नि त।
अरे यहाँ चाहिँ हाम्रो मिसको दाजुभाइहरू सबै आउनुभएको रहेछ क्या। अहिले चाहिँ कहाँ जानुभयो फेरि?
यहाँ लुगा
कान्छा माइला आउनुभएको रहेछ, अनि त्यही भएर मिस चाहिँ चोक जानुभएको छ, एकछिन पर्खिनु पर्यो। तिमीले चाहिँ मलाई के ल्याइदियौ? खै खै मलाई
तपाईँलाई फोन गर्दै आएको त।
कसले?
कसैको बर्थडेमा गएको?
नरिसाउनु है, फेरि आउँदा बोलाउँ के अरे
होइन मैले देखेँ।
किन जानु?
देख्नु मात्रै हो,
हुन्छ आमा, छिटो
ओ मम्मी उयोलाई
बोल्दैन नि।
गरेर भन्नुहुन्छ। अहिले यतिखेर हामी यहाँ छौँ, ल गयौँ हामी, केही अबर पऱ्यौँ भने बोलाउँछौँ। अब यस्तै छ
पछ्याउँदैछौ।
होइन, हुन्छ लगौँ नानी।
होस् हौ मिस, सानो बर्थडे गरेको
अब चाहिँ गयौँ हामी, सामान लिएर आउनु न, ढिलो भइसक्यो यो मान्छे चाहिँ। अहिले म यहाँदेखि चाहिँ माथि म अरे अब हामी चाहिँ यहाँदेखि माथि विमला फुपूमा जानुपर्ने अरे। विमला फुपूले झन् हामीलाई पर्खिरहेको छ। केक चाहिँ अब हामीसँग छ नि, माथि ढिलो भइसक्यो, कहिले गएर फुलाएर। अनि तपाईँहरूले देख्नुभयो होला अम्बक हेर्नु न, मलाई चाहिँ तल क्लासमा यस्तो भोक लागेको थियो, चिया दिनुभएको थियो, त्यहाँदेखि नि हतार हतार गरेर यहाँ पनि चिया त दिनुभयो, भोक यस्तो लागेको छ मलाई। हामी चाहिँ नन्दकुमार लिङ्गदेन दाजुकोमा आइपुगेको छौँ। हजुर दाजु, घरमा चाहिँ 3 जना छन्, घर बनाएको छन् डङ्गुर
यता तल पनि बनाएर छु नि अर्को
रहेछ देखेँ।
आएको पनि होइन, कता हो तर
दाजु गएँ ल म ल। हामी यसो के गर्नु दाजु, देउसी भैली अस्ति खेल्न पाइएन, अब खेल्दै हिँड्दैछौँ, अब आउँछौँ एकछिनमा। यो चाहिँ फेदाङ्गे माइला तुम्बाको घर। हेर न कसै चाहिँ फुलबारीमा पानी लगाएको। जाउँ न हौ, ढिलो भइसक्यो, भोक लागेर अम्बकले नै अगाउन आँटिसकेँ म चाहिँ। अनि के के सामान ठिक पार्दा जाउँ लु जाउँ। आमाले हामी हिँडेको छौँ न के भनिन् भने भोलि छुट्टै आयो, भरे छुट्टै आऊ है, ढिलो नगर्नु। छैन म त प्याक पारेको, यो त के को हो। लु जाउँ। कहाँ पुगेर आयो तिम्रो सामान डायमन्डहरू?
Bye bye Rabina miss.
जाउँ,
Bye bye
by नानी, बाई भनिदिनु न हौ, पर सिरियस भइसक्यो। म चाहिँ अम्बक खाएर अगाउन आँटिसकेँ, के बर्थडे खानु जानु होला र फर्किन्छु म। यसरी चाहिँ बर्थडे खानु को गएको देख्नुभएको छ हेर्नु त, हाम्रो लस्कर चाहिँ भगवान् एकछिनमै के गर्दा गर्दै भ्याइँदैन, ढिलो हुन्छ, रात पर्छ, के गर्नु र। नजाउँ भन्दा नि आफ्नो साथीभाइ, जाउँ भन्दा नि यस्तो छ हालत। लड्छ है नानीहरू, हेर न हाम्रो केटीहरू चाहिँ तल डिल मुनि झर्छ नि, यहाँदेखि झऱ्यो भने त निकै तल पो झर्छ है तिमीहरू। यहाँ आयौँ हामी चाहिँ फर्से दाजुको घरमा। यहाँ माथि हाम्रो तिलुङ्गा तुम्बाको घरमा आइपुग्यौँ हामी। जगत दाजुहरू
यो त कान्छा जेठाको घर हो त।
कान्छा यस्तो माटोको घर यो यस्तो देखेर नि अब कहाँ पसिनेको, कान्छा जेठाको घर जस्तो देखियो तर होइन। लड्छस् है
यो त कत्रो पातलो घर हो। यो त कान्छा जेठाको घर होइन, लाडको घर।
अब हाम्रो प्रेम दाजुको घर। हजुर
मिसवाला पाउडरको घर हो।
के छ हाम्रो लभ भाउजू? ओके ओके भन्नु न अनि।
हजुर।
ओके हेर न, हेर्नु म भनेर थाहा पाइनँ। अब यो भाउजू त क्यामेरा भनेपछि त सिरक ल्याएर बस्छिन्, डोको सिरक ल्याएर छोपिएर गयौँ है भाउजू डन।
गरेको।
भाउजू चाहिँ यस्तो गुट पाएको छन् हाम्रो दाजुले। घरहरू अनि स्याहार सफाइ हरेक कुरा कति गुड छन् भाउजू, कडक थिइन् कडक।
दाजुले कहिले काहीँ हेर्छन् पनि होला।
हाम्रै भाउजू हुन्, फेरि हाम्रो घरैभित्रको भाउजू, घर बाहिर करेसारीको होइन होइन। ओके त्यहाँ हेर न लुकेको छ भगवान्, मान्छे मात्र खिच्नु पर्दैन, पर्दैन लुक्नु। गयौँ है डनहरू। हेर्नु खै मेरो छोरा चाहिँ फेरि ए फेरि
अगाडि छ तपाईँको छोरा। बेबी फिङ्गरको जस्तो लाग्यो।
अब हिँड्दा हिँड्दै म चाहिँ माथि हाम्रो जन्तरी तुम्बाको घरमा हिँडे जस्तो फिल भयो क्या। अनि हौ सुन्तले घर त छोडिसक्यो भन्छु नि म चाहिँ। अनि हाम्रो अरू भन्दा नि यस्तो संस्कारी छोरी, व्यवहारिक छोरी चाहिएमा हाम्रो फुपू
नानी पर्खेको नाना अरूभन्दा
होइन, साँच्चै हाम्रो फुपूहरू चाहिँ नि त्यस्तो भन्नु खोजेको होइन, तर हाम्रो फेदाङ्गेको फुपूहरू छोरी बुहारी खाल जो कोही पनि लुङ्गी लाउनुहुन्छ, तर फेरि तपाईँहरूले सोच्नुहुन्छ होला नि त, रिसाउनुहुन्छ होला तपाईँहरू कतिलाई त्यस्तो हुन्छ नि त, लुङ्गी लाउँदामा इमानी सोझो भन्ने हुन्छ, तर होइन हाम्रो फुपूहरू चाहिँ मन यस्तो अबै कुरै नगरौँ यहाँ, अब राखिनँ मैले कुरा ड्यास ड्यास। व्यवहारिक पनि कस्तो व्यवहारिक हुनुहुन्छ नि त हाम्रो फुपू, अनि त्यस्तो एकदम त्यो हुन्छ नि त्यस्तो खालको हुनुहुन्छ क्या फुपू चाहिँ। अनि मनपर्छ मलाई चाहिँ यसरी लुङ्गी लगाएर हिँडेको, अनि यतिको उमेरमा अनि लुङ्गी लगाएर हिँड्नु भनेको चाहिँ होइन। अनि हुन्छ म पनि लाउँछु, तर यस्तो के म चाहिँ अलिक मनमा त्यस्तो खालको छुइनँ, तर म फुपूहरू चाहिँ मन पनि एकदम सफा खालको हुनुहुन्छ। म हाँस्दा चाहिँ फेरि तपाईँहरूले ए यसले त कुरा काटेको हो कि क्या भनेर सोच्नुहुन्छ।
फेरि दिएन नि होइन।
यो भ्लग बनाउँदा चाहिँ यस्तो सोच थाहा छ तपाईँहरूलाई, पहिला यस्तो हुन्थ्यो क्या, के अरे भ्लग बनाउँदाखेरि चाहिँ मान्छेहरूले कसरी एक्लै पागल जस्तो बोलेर हिँड्नु सकेको होला भन्ने फिल हुन्थ्यो क्या मलाई।
के भन्नु
तर पछि गएर म आफै भ्लगर भएँ अनि मलाई चाहिँ आफै यसरी बोलेर हिँड्दा आफै अप्ठ्यारो त लाग्छ,
साँच्चै तपाईँ त ठिकै नर्मलै बोल्नुहुन्छ कि त्यो बेबो त
तर बेबो मनपर्छ मलाई पहिल्यैदेखि नै। मलाई बेबो चाहिँ कस्तो आहा कसरी बोलेको भनेर नि बोल्दा एकदम बास्ना मिठो मिठो आउँदैछ है।
मन पर्छ होइन त्यो पनि मलाई, तर नि बोल्दाखेरि
ल आइपुग्यौँ हामी त सर र, तर किचन चाहिँ यतापट्टि बनाए जस्ता छन्। हेलो हेलो काका, आमा हो यतिको चाहिँ हुनु पऱ्यो क्या काका हो। ल ल ल काका, ओके हामी एकदम खुसी खुसी ह्याप्पी ह्याप्पी छौँ।
हुनु पऱ्यो नि, के गर्ने हो त?
पर्दैन हाम्रो ल भाउजू पनि यतै आउने थिइन् कि क्या हो? ल भाउजू पनि यतै आउने थिइन्।
ल भाउजू
पर्दैन हाम्रो प्रेमनी भाउजू, happy birthday, happy birthday to you. यतै आउने थिइन् होला, हामीले त फेरि भन्यौँ न त। उयो के के टाँसीहरू गरौँ त, आउनु फुपू आउनु। यहाँ फेरि दिन्छ कहाँ, यहाँ बनाउँ होला हौ कता? खै काकी चाहिँ कहाँ गइन हौ?
दादीको पनि आउन सक्छु।
ए यता बनाउनु हुँदैछ। अनि यहाँ खुल्ला पनि छ, यहाँ बनाऊ, यहाँ बनाऊ। ला टेपहरू त ल्याउनु पर्थ्यो होला नि, टेपहरू थोकै त्यो त्यसरी नै टाँस्नु ती माथिबाट डबल होस् न त्यहाँ एउटा चाहिँ एक ठाउँ केही हुँदैन।
के होला मेरोमा थियो नि थै यो पनि त्यहाँ हाल्दिनँ नि।
खासमा यसलाई चाहिँ यतापट्टि टाँस्नुपर्छ। मेरो सोल्टिनीहरूलाई चाहिँ अब अलिकति मैले नै मिस्त्री हेड मिस्त्रीले नभनी,
भनेको नलेज भएको के यहाँ
हेड मिस्त्रीले नभनी कामदारहरूले नगर्ने रहेछन् क्या, मलाई थाहा भयो।
स्याहार गरिदिनु दिदीलाई, स्याहार गरिदिनु, स्याहार गरिदिनु दिदीलाई।
तुम्बाको पनि इन्ट्री, तुम्बाको इन्ट्री भइसक्यो। यो केटाकेटीहरूलाई सबैलाई खेदाइमै फेरि हामी यहाँ
अनि बिगारी
बाबा जस्तो कालु
स्याहार गरिदिनु दिदीलाई, स्याहार। खै
हेर पछि
चिसो हो, तातो तातो पानी दिनु ल मलाई,
हो चिसै मागे जस्तो गरेर चिसो हो डुलाइहालौँ भनेर।
बिमारी मान्छेलाई। होइन होइन मैले देखिहालेँ नि त, म तातो पानी खान्छु होला जस्तो लाग्यो मलाई।
हाम्रो फुपू है फुपू, हाम्रो फुपू HAPPY happy.
खाजा खाने त
अनि बर्थडेको स्पेलिङ गर्नु त तपाईँहरू, म यहाँ लेख्छु भनेर म त्यही भएर भन्दिनँ भन्नु न।
त्यही भएर नभन्ने म। भरे फिल्म खेलायो भने
होइन हौ, यस्तो जाडोमा चिसो नगर्नु न।
पर्दैन हौ अन्त।
तपाईँहरू चाहिँ के गर्नु खोजेको, हामीलाई मार्नु खोजेको?
आराम गरौँ।
मिर्ची हेर्नुभयो त मलाई।
मार्नु खोज्नु अझै खानु त phone पनि गर्न पाइनँ।
BIR
धोइदिने होला मिक्सिम।
अघि धोइदिएको उसको त।
हाम्रो फुपूहरूको चाहिँ के कुरा आयो भने नि, हेर्नु कति राम्रो बुके। यो चाहिँ हाम्रो चेसुङले चाहिँ ल्याइदिएको रहेछ कसलाई, मुक्सामलाई।
मुक्साङ
अनि यस्तो खालको बुके चाहिँ थापेको छौँ भन्नुहुन्छ, उहाँहरूले थापेको झन् मैले पनि छैन। अनि म चाहिँ तपाईँहरू पनि सुन्नु है, तपाईँहरूलाई चाहिँ इच्छा लाग्छ मलाई यस्तो फुल रोजहरू दिनु मन लाग्छ भने दिँदा हुन्छ, म ओके रेडी। किन भन्नु न, मलाई चाहिँ यस्तो त्यो अहिले भिडियोहरूतिर देखाउँछ नि यत्रो यत्रो ठुलो बुकेहरू, त्यस्तो गिफ्ट पाएको भिडियोहरू बनाउँदा मलाई पनि कस्तो मनपर्छ। मेरो चाहिँ कोही छैन त्यस्तो दिने, उही त्यसो त नभन्नु, गिफ्टहरू त दिनुहुन्छ, तर त्यो के भन्छ मलाई त्यस्तो बुकेहरू आहा यस्तो फल्नाले दिएको अरे भन्दै दिन्छ नि, त्यस्तो मनपर्छ। अब के गर्नु, लप्पर अब यतिखेर लप्पर त हुन्थ्यो, बिहे गरिदियो, अब त कोही छैन दिने मलाई। अनि यो केक चाहिँ झापा दिँदा बुढाले देऊ न भन्नु।
झापा जाँदाखेरि अनि यसो बुढालाई
ला यो को बोक्ने
मै हो
म त होइन यहाँ हेर्नु।
यस्तो भएछ नि त केक त।
खोइ छैन है त्यस्तो साह्रो बिगेको।
म त होइन है
यता हेर्नु त टाँसिएछ नि त, यतै देख्नुभयो बगिसकेछ।
ला तर कति राम्रो रहेछ। उल्टो भयो मेरोबाट चाहिँ, अहिले फेरि मोबाइल भ्यात्तै झर्छ र।
नानी कान्छा यसो गर त, यो यसले बेलुन खेलाउँदै चाहिँ पड्क्यो भने यही आत्तिन्छ यसलाई। हजुर के फर्केको छ?
के तर घटमा पनि भनेको नि।
बर्थडे बोय लु बस लु अब यता छिटो यहाँ के के बिलुन आँटिसक्यो, काकी पनि बस्नु। काका लु आउनु है सबैजना।
बर्थडे बोयको फ्रेन्ड चाहिँ को?
ओ दिदी बस्दिन होला नि त, होइन आमाहरू बसौँ त। आमा जिगर काका खतरा देखियो त नि, अन्त आज त जिगरै देखियो त भने।
बाउलाई
काकाहरू पनि आउनु त छिटो। ऊ हेर्नु त तपाईँको फोटोकपी त्यहाँ।
हजुर मेरो फोटो यहाँ
ए कहाँ साथमा
ठ्याक्कै बोला, ठ्याक्कै कहीँ नगइकन।
हटाएपछि
पर आङमा अर्कोमा। काका लु बस्नु न छिटो,
ठिस ठिस गरौँ न।
ठिस ठिस गरौँ अरे। यो झिर्रा पारौँ
ह्याप्पी बर्थडे भन्नुपर्छ यहाँ। स्ट्यान्ड बाई नि छिटो।
ल birthday to you, happy birthday to यार मुकुले,
छ नि त नि आज
हिउँ गाडीमा। हजुर के होइन क्यान्डल बाल्नु मार्नु हुँदैन अरे नि त,
क्यान्डल क्यान्डल यति
ए अँ
त्यही भएर।
वर्ष भयो भनेर चाहिँ
अँ होइन यस्तो कि क्यान्डल नबाल्नु भनेर नै मैले नल्याएको।
आमाको कि छोराको अरे?
बगिसक्यो छिटो खाउने।
होइन के भएर यस्तो बगेछ हौ रविना
त्यो भइहाल्छ
यो फ्रेस हो, उनी फ्रिजमा राख्नु नलगाइ ल्याएको नि त, चिसो भरे आउनु।
जिगर
ल ल ल ल
हो त्यस्तो हो नि त काका। हात त धुको थिइस् भाइ।
ल ल सबै उयो भएछ, गिलो भएछ। ल
जा माता माता
भाउजू
माता
उठौँ न माता।
जेठी भाउजू ल
छिटो आउनु, माता पिता
के को टिका लगाइदिनु?
केक काटेर
यहाँ छ, यहाँ छ, यहाँ छ। यी केक यस्तोमा दिने, थोरै टक्क टक्क टक्क।
काट्ने त्यही त मुख उता
बहिनी यो फोटो लिएर बाट खिचिदिनु न ल सबै।
कता यहाँ खानु।
यो सबै उयो भयो
ला हौ के गर्छिन अब तिमी? हुन्छ
केक खानु न दि. माता पिता
अनि त्यस पछाडि काकाको टर्न। काका आउनु, तपाईँ बाउ
तपाईँ पिता हो नि त, अगाडि जानु त।
आउनु न पिता चाहिँ। अँ तपाईँको पाल। तपाईँ पछाडि हाम्रो बसुन्धरा भयो, ए होइन फुपू हुनुहुँदो रहेछ। अनि बसुन्धरा भाउजू अनि म। ए बिमारी भएर हुँदैन खानु, नखाऊ।
यो म आफै
यो केटाकेटी जति सबैलाई दिनु केक चाहिँ।
यो चाहिँ म आफै खाइदिन्छु।
अँ खानु खानु नानी, एक ठाउँ बसेर खाऊ है। मेरो छोरा त हेर्नु लायकको भएर बसेछ नि त, त्यो हेर्नु न लुगा मान्छे।
लागेछ नि साँच्ची।
अँ खेल्नु चाहिँ कस्तो छ त।
माइला काका बोला।
उयो फेन्सनको दाजु आऊ तिमी त्यहाँ।
ऊ कहाँ गएको रहेछ? बाइकमा गएको रहेछ, कहाँ गयो?
हुन्छ हुन्छ, अब हाम्रो भाउजू आउनु तपाईँ।
म ल ल काकाले कति हो
अँ तपाईँ पछाडि म। जिवा गर जिवा।
जिउवा गरिदिनु, जिउवा।
ए
पैसा लाउने एउटा झोला चाहिँ दिइराखौँ त।
अँ प्लास्टिक दिनु न, प्लास्टिक खै त्यहाँ प्लास्टिक दिउँ न सकिनँ है।
यसलाई पनि केक मैले त काकी यसलाई
ल ह्याप्पी बर्थडे टु you, राम्रो पढ्नु, ज्ञानी हुनु, ओके?
आउ हाङमा आऊ, हाङमा आऊ, हाङमा आऊ। धेरै नरिसाउनु।
तिमीलाई ल यो भोलि पछि कमाएर दिन्छु धनी भएर।
यसलाई नखुवाउनु पर्ने छ।
ल अब तपाईँको टर्न हो नि।
बिमार यतै
फोटो खिच्नु भएन नि मेरो चाहिँ भगवान्।
खिच्दिएको छ हौ, अनुहार पो देखेको छैन।
ए
यहाँ प्लास्टिकमा
मुक्सामे त हेर नानी, डाके बागे
खाऊ न बाबा।
यहाँ राख न त ल।
समात त्यहाँ।
अब के गर्नु? केक बग्यो।
यहाँ पनिर न पर्ने।
भगवान् तल हेर्नु न। अरे यसमा मिस काकी ऊ तल झरो एउटा केक
के झरो? के झरो कसले नखाएको?
दिनुभएको पैसा जिवा गर अनि जिवा बाचे जिवा।
ल
लु कान्छोले खान्छ होला, दरको धेरै नखानु ल। ए भाइ लु ल
केटोको त 500 मात्रै छ र।
अनि त्यो 500 दिई नोट लाउनु अनि त्यो सही सही निकाल्नु न, भइहाल्छ त।
बहिनी चेन्ज गर्दा भइहाल्यो त।
पिता
अब म यसरी बाहिर गएँ, यहाँ केटाकेटीहरू रहेछन् खेल्दै। अनि अब यहाँदेखि चाहिँ म पल्लो घरतिर लागेँ। पल्लो घर होइन, यो किचन हो, यो पनि किचन त्यो पनि। नानी कहाँ कुद्दैछ, खेद्दैछु भन्दैछ। के लु त, के लु त, यी नजिक हुने चाहिँ के को लु त?
यहाँ भोक लागिसक्यो अरे भन्दा लाज हुन्छ फेरि, यहाँ भिडियो भइरहेको रहेछ।
ल पनि आउनु भएछ है, बस एकछिन, बाजे आउनुभयो।
हजुर
खै अनि टिका लगाइदिने
टिका चाहिँ अब यो साल नबनाएको अरे, यही के को टिका रहेछ।
नबनाएको।
हजुर
काकी हौ, ओ अर्को काकी यहाँ आउनु न, तपाईँ चाहिँ यता बस्नु न।
हजुर,
ल रे, धेरै धेरै पढ्नु ल।
ओके भन, जिवा गर, दुई हातले थाप्नु पर्दैन नि,
सेवारो।
सेवारो गर बाजेलाई सेवारो। अब माम खानु बस्यो है केटाकेटीहरू, मेरो छोरा पनि बस्यो। आमा अब ड्याम के गेम खाएर देखाइदिन्छ नि हाम्रो भाइ त फेरि।
अनि खेल्ने।
अँ अनि खेल्ने। आमा यसलाई त धेर भएछ हौ काकी खाना नि,
हुन्छ हुन्छ, खान्छ खान्छ।
जितिदेऊ ल। आमा हेर्नु न अनुहार चाहिँ भगवान्।
बुढाबुढी यस्तै हेर्नु।
ल खाऊ खाऊ सबैले।
तिमी पनि माम खाने कि नखाने?
आऊ चिसो यहाँ बस,
ल चिसुन कता बस्छ नि?
त्यहीँ बस्छ काकी, छोडिदिनु। अन्त साँच्चै धेर भयो त हौ खाना त। म त तर हातैले खान्छु होला हौ। अरे आमा हो, म त साह्रो खाना खान्छु, साह्रो खाना खान्छु अरे। लु भात अलिक घटाउँ होला।
खाँदै हुनुहुन्छ कि भन्नु है, अहिले म फेरि मार्छु।
ल गयौँ ल, ल बाई बाई। अब चाहिँ हामी जान्छौँ। अब बाहिर खानेहरू खाइरहेको थिएँ, तर हामी चाहिँ भित्रको भित्रै जाडो भएर यसरी बसेको है। खासमा चाहिँ जाडो भएर काकी लु आयौँ खायौँ दुःख दियौँ ल। बिचरा काकी के गर्नु र काका लु गिलेरी गिलेरी यता हेर गिलेरी छानी ओइ अब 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 धन्नै लडी कालु गिलेरी हेर्नु न गिलेरी जस्तो छ कि छैन भन्नु त लु।
उता हेर्नु नि दिदीलाई। स्यालो गरिदिनु न दिदीलाई।
काका लु है लु है काकीहरू लु, यस्तै छ जिन्दगी। अँ म जान्छु नरिसाउनु, धन्दा सन्दा नि केही सघायौँ न, यस्तै छ, को कसले पुऱ्याउने हो मलाई। हेर बर्थडे बोय बिमारी भएर अनुहार धोइदिनु है काकी यसलाई, त्यो केकको इन्फेक्सन। म एकछिन टोइलेट जान्छु, हिँडेर पुग्छु जस्तो लाग्यो अरे। ल काका गयौँ हामी, ल काकीहरू लु ल have a nice day भन्नु त भएन होइन काकी। ल ल ल यस्तै छ जिन्दगी, के गर्नु। बेबी फिङ्गर let's go. नानीको साथ आइज लु ल लाग्यौँ है, बसौँ है, यस्तै छ है जिन्दगी। ल काकाले पुऱ्याउनुहुन्छ हामीलाई। नानी हिँड अब, मलाई पुऱ्याएर आउनुहुन्छ ल। अब आजको हाम्रो काकाको बर्थडेको भ्लग चाहिँ यस्तै भयो। I hope कि हेरेर इन्जोय गर्नुभयो होला। बाबाहरू काका बाई बाई, आउनुहुन्छ आउनुहुन्छ। अनि यहाँ चाहिँ हामी बर्थडे खाएर फर्किसक्यौँ। अनि अब यस्तै छ। अनि अब नेक्स्ट डे अनि नेक्स्ट भ्लगमा भेट्नु पर्छ भन्दै म चाहिँ यो भिडियो क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस् धन्यवाद, bye, take care, love you.